के कक्षा 12 को परीक्षा नहुने नै हो त? अथवा भनौँ एसईको नतिजा टाइममा प्रकाशित नहुने नै हो त? तपाईहरुको एक्जाम एक हप्ता पछाडि धकेलिन सक्ने चान्स कतिसम्म छ? धेरैजनाले उठाउनु भएको यो प्रश्न। सो यो प्रश्नको एउटै मात्र जवाब छ, अहिलेसम्म एनइबी बोर्डबाट अफिसियल नोटिस केही पनि आएको छैन। एक्जाम सर्ने, एक्जाम नहुने भनेर चाहिँ केही पनि आएको छैन। अब यो विषय उठ्नुको मेन कारण भनेको चाहिँ शिक्षकहरू आन्दोलनमा जानु नै हो। विगत 13 दिनदेखि शिक्षकहरूले आन्दोलन गर्दै आइरहेका छन् र आन्दोलन जारी नै रहेको छ। हिजो बसेको बैठकमा पनि जुन सुइटेबल नीति चाहिँ नआएको कारणले गर्दाखेरि कन्ट्र्याक्ट हुन सकेन र जबसम्म त्यो विधेयक पारित हुँदैन र शिक्षा नयाँ ऐन आउँदैन तबसम्म चाहिँ हामी आन्दोलनरत नै रहन्छौँ भनेर चाहिँ नेपाल शिक्षक महासङ्घले हिजो नोटिस जारी गरेको छ। त्यसै अनुरूप अब कक्षा 12 का 5 लाखभन्दा बढी विद्यार्थीहरू जो एक्जामको उत्सुकताका साथ तयारी गरेर बसेका छन् दिनका लागि, उनीहरूको भविष्य नै अन्यलमा परेको छ। जब तपाईँको एक्जाम एक हप्ता पछाडि धकेलिन्छ, नतिजा आउनमा पनि डिले हुन्छ। नतिजा आउनमा डिले हुनु भनेको तपाईँले बनेका जुन सपनाहरू छन् ती सपनाहरूलाई पनि डिले बनाउनु हो। त्यो भएको कारणले गर्दा अलिकति प्रब्लम चाहिँ हुनसक्छ। सो अहिलेसम्म तपाईँलाई कुनै पनि अफिसियल नोटिसहरू भन्ने आएको छैन र जब अफिसियल नोटिस आउँछ त्यसको पनि हामी भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। र अहिलेसम्म तपाईँले एक्जामको प्रिपरेसन गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो गर्न सुरु गरिहाल्नुहोस्। 11 गते नैबाट पनि हुनसक्छ, किनभने अझै 5 डेज बाँकी छ। यो 5 डेजमा जुनसुकै बेला नेपाल सरकार र शिक्षक महासङ्घ बिचमा चाहिँ कन्ट्र्याक्ट हुनसक्छ। कन्ट्र्याक्ट भइसके पछाडि शिक्षकहरू आफ्नो आफ्नो विद्यालय फर्किन्छन् र तपाईँहरूको परीक्षा सञ्चालनको तयारीमा लाग्छन्। त्यो भएको कारणले गर्दाखेरि जति सक्दो चाँडो तपाईँहरूले आफूले आफूले सेक्योर बनाएर राख्नुहोला, ब्याकअपमा राख्नुहोला। एक्जाम सरे तापनि ठिकै छ र एक्जाम 11 गतेदेखि भयो भनेदेखि झन् एकदम राम्रो हुन्छ, किनभने नतिजा पनि टाइममै आउँछ। तपाईँले देखेका सपनाहरू, तपाईँले बनाउनु भएको प्लानिङहरू त्यही अनुसारले जान्छ र भोलि तपाईँले इन्टरनेसनली अथवा एब्रोड स्टडीमा जाने प्लान गर्दै हुनुहुन्छ भने पनि तपाईँले टाइमली नै अप्लाई गरेर चाहिँ जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले प्रिपरेसन चाहिँ आफ्नो तर्फबाट चाहिँ मजाले गरेर बस्नुहोला। सो एउटा नोटिस निकालेको छ एनइबी बोर्डले हिजो मात्रै, हार्दिक अनुरोध र अपिल गर्दै, जसमा भनिएको छ, विद्यालय शिक्षामा विद्यार्थी, अभिभावक र शिक्षक र अन्य सरोकारवालाहरूले माध्यमिक तहमा गरिने सिकाइ उपलब्धिको मूल्याङ्कनलाई विशेष महत्त्वका साथ हेर्ने गरेको पाइन्छ। त्यसकारण कुनै पनि विद्यार्थी इन्टरनेसनल्ली अथवा भनौँ देशभन्दा बाहिर गएर पढ्न चाहन्छ, उसले केही इलम गर्न चाहन्छ भने पनि ऊ कक्षा 12 पास गरेको हुनुपर्छ र उसँग कक्षा 12 को सर्टिफिकेट चाहिन्छ भन्ने कुरा गरेको छ। यसै कार्यको सिलसिलामा वार्षिक कार्ययोजना अनुसार हाल कक्षा 10 को एसी परीक्षा सम्पन्न नसकेका कारण उत्तर पुस्तिकाको परीक्षण 2082 वैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को अन्त्यमा हुने र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि राष्ट्रिय परीक्षा बोर्डबाट कार्यहरू हुँदै आएका छन् र जुन कार्य गर्नुपर्ने ती शिक्षकहरू नि अहिले रोडमा छन्। त्यस कारणले गर्दाखेरि अहिले उत्तर पुस्तिका पनि जाँच नगर्ने र कक्षा 12 को परीक्षामा पनि सहभागी नहुने भनेर चाहिँ हामीले चाहिँ विभिन्न नोटिसहरू पनि देख्न सक्छौँ। यी दुवै कार्यमा राष्ट्रिय परीक्षा बोर्डको संयोजनकारी भूमिका भएकै विषय हो र यो भूमिका रहने र प्राथमिक संवेदनशील र महत्त्वपूर्ण भूमिका प्रबन्धन शिक्षक वर्गको नै रहने कुरा सबैलाई हामीले जानकारी भएकै विषय हो। यसबेला एकातर्फ शिक्षकहरू नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आफ्नो पेसागत हकहितका लागि शिक्षा विधेयकलाई ऐनका रूपमा चाँडो पारित गरियोस् भन्ने मागसहित आफ्नो अपिल सरकार सामु प्रस्तुत गर्नुभएको छ भने अर्कोतर्फ कक्षा 10 का परीक्षा सकेर बसेका विद्यार्थीको आफ्नो भविष्य नै अन्यलमा परेका छन् र कक्षा 12 का विद्यार्थीहरू विद्यालय तहको अन्त्यमा राष्ट्रिय रूपमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिनका लागि उत्सुकताका साथ पर्खाइमा रहेका छन्। विद्यार्थीले विद्यालयमा जीवनभरि गरेको उपलब्धिको प्रमाणपत्र प्राप्त गर्नका लागि पर्खिरहेको कक्षा 12 को आफ्ना बालबालिकालाई अभिभावकले गरेको लगानी, गुरुवर्गले आफ्नो विद्यार्थीलाई गरेको मेहनत तथा सरकारले गरेको लगानी सचेतको सूचक भएकाले यस तहको परीक्षा अत्यन्तै संवेदनशील र मानवीय पक्ष पनि हो भन्ने विषयमा हामी सबै स्पष्ट नै हुनुपर्दछ। वर्तमान अवस्थामा कक्षा 10 को परीक्षा दिइसकेका विद्यार्थीलाई समयमै नतिजा दिन, उत्तर पुस्तिकाको परीक्षण गर्न र कक्षा 12 को अन्त्यमा राष्ट्रिय रूपमा हुने परीक्षा सञ्चालन व्यवस्थापन गर्न यी दुवै जिम्मेवारीहरू प्रबन्धन कक्षा 12 को र शिक्षक वर्गहरूको सहभागिताबाट मात्र सम्पन्न हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो नोटिस अनुसारले अहिलेसम्म कुनै पनि एक्जाम सर्ने नहुने भन्ने केही पनि आएको छैन। त्यही भएर ढुक्क भएर प्रिपरेसन गर्ने। 5 दिनसम्ममा चाहिँ नेपाल सरकार र शिक्षा सङ्घ बिचमा चाहिँ यदि कुनै पनि नेगोसिएसन भएर चाहिँ यो सेटलमेन्ट हुन सकियो भनेदेखि एक्जाम हुन्छ र तपाईँको चाहिँ त्यति बेलासम्म पनि यदि सेटलमेन्ट भएन, 10 गतेसम्म पनि तपाईँहरूको चाहिँ आन्दोलन जारी नै रह्यो भनेदेखि चाहिँ एक्जाम 1 विक पछाडि सर्न सक्ने चान्सेस चाहिँ छ।
तर पनि तपाईले प्रिपरेसन गर्न भने चाहिँ नछोड्नु होला, यही अनुसारले प्रिपरेसन चाहिँ अगाडि बढाउनु होला। र हामीले तपाईलाई चाहिँ वान सर्ट भिडियोजहरू अकाउन्टको, इङ्ग्लिसको, सोसलको र नेपालीको चाँडै नै अपलोड गर्दैछौँ र फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न भने नछुटाउनु होला।